पीडामा परेका जनताहरूको विभिन्न तह छ। एउटै गठबन्धन बनाएर निर्वाचन पनि लड्यौँ। यो हामीसँग अभ्यास हो, यो हाम्रो मौलिकता हो। कतै अहिले यो चाहिँ मिलिजुली खाने खालको हो कि भन्ने पनि प्रश्न उठेका छन्। प्रमुख प्रतिपक्षलाई पनि आज प्रश्न छ। 2007 सालको क्रान्तिले नेपाली कङ्ग्रेस वरिपरि एउटा शासक वर्ग जन्मायो। 2046 को राजनीतिक परिवर्तनले नेकपा एमाले वरिपरि एउटा शासक वर्ग जन्मायो। 62-63 जनआन्दोलन शान्ति प्रक्रियापछि माओवादी वरिपरि एउटा चाहिँ शासक वर्ग जन्मायो। कि यही हो नेपाली राजनीतिक परिवर्तन भनेर चाहिँ प्रश्न उठ्ने गरेको छ। यो आज मूल राजनीतिक दलहरूका बारेमा विभिन्न भाष्य निर्माण गरिएको छ कि असान्दर्भिक भए विकल्प खोज्नुपर्छ विभिन्न खालका। यसमा कतिपय नियोजित छन्, कतिपय कुराहरू नियोजित छन्। हाम्रो विश्वको अनुभव र आफ्नो देशकै अनुभवलाई हेरेर हामी फेरि मेलमिलापमा, शान्तिमा, सहकार्यमा र आपसी सद्भावमा फर्किएका छौँ हामी सबै। आजको मूल राजनीतिक धार भनेको शान्तिको धार, प्रतिस्पर्धाको धार, आपसी सामञ्जस्यताको धार र एउटा राष्ट्रिय शक्ति निर्माणको धार नै मुख्य धार रहेको छ। त्यस अर्थमा आज पनि शान्ति प्रक्रियाका केही कामहरू बाँकी छन्। सङ्क्रमणकालीन न्याय सम्बन्धी कामहरू रहेका छन्। विगतमा हामी मुख्य पार्टीहरू कोही सरकारमा कोही प्रतिपक्षमा हुन्थ्यौँ, आज पनि केही रूपमा छौँ, किनभने दलीय व्यवस्थामा यो स्वाभाविक हो। र आज हाम्रो जिम्मेवारी, मुख्य राजनैतिक दलहरूको जिम्मेवारी कि हामी आफू मिल्यौँ, राजनैतिक दलहरू चुनावमा मिल्यौँ, सरकारमा मिल्यौँ, संसदमा सँगै काम गऱ्यौँ, संविधान निर्माण गऱ्यौँ र हामी समाजमा पनि मिलेर बसेका छौँ। तर विगतका राजनीतिक सङ्घर्षका क्रममा पीडामा परेका जनताहरूको विभिन्न तह छ, जसलाई हामी सबै मिलेर न्याय दिनु छ, तथ्यहरू खोज्नु छ, न्याय दिनु छ र फेरि स्थायी शान्ति र दीर्घकालीन मेलमिलापको वातावरणमा जानु छ, त्यो बनाउनु छ। त्यस अर्थमा आज शान्ति प्रक्रियाको क्रममा महत्त्वपूर्ण योगदान दिनुभएका प्रमुख प्रतिपक्ष दलका नेता मेरा मित्र प्रदीप गेवालीजी यहीँ उपस्थित हुनुहुन्छ। आज शान्ति सम्बन्धी, आज पनि टिआरसी सम्बन्धी विधेयक संसदमा छ, त्यसमा हामी सहकार्य पनि गरिरहेका छौँ। सायद आजको हाम्रो सन्दर्भ भनेको त्यो शान्ति प्रक्रियालाई हाम्रो मौलिकता साथ पुरा गर्ने, हामी सबैले सहकार्य गरौँ, एउटा साझा बिन्दुमा जाउँ जसले हामी मिल्यौँ। शान्ति छ नेपालमा, तर विगतमा भएका गम्भीर प्रकारका घटनाहरूमा पीडितहरूले न्याय पाउने कुरा बाँकी छ। साझा हाम्रो प्रतिबद्धता त्यसमा रहनुपर्छ भन्ने म यहाँ राख्न चाहन्छु। त्यसै गरी हामी कुनै बेला माओवादी, नेपाली कङ्ग्रेस राजनीतिक सत्तामा रहने, सरकारमा रहने या नेकपा एमाले सरकारमा रहने र हामी विपक्षको रूपमा चाहिँ सडकमा या सङ्घर्षमा रहने अवस्था बन्यो। तर पछि हामी राजनीतिक सङ्घर्ष गर्दै गर्दा नेकपा एमालेसँग हामी एउटै पार्टी बनायौँ, नेकपा पनि बनायौँ। यसै गरी नेपाली कङ्ग्रेससँग कहिले सरकारमा कहिले सदनमा सँगै भयौँ। गर्दा गर्दा गत निर्वाचनमा हामी एउटै गठबन्धन बनाएर निर्वाचन पनि लड्यौँ। यो हामीसँग अभ्यास हो, यो हाम्रो मौलिकता हो। कतै अहिले यो चाहिँ मिलिजुली खाने खालको हो कि भन्ने पनि प्रश्न उठेका छन्। यो प्रश्नको जवाफ हामीले दिनै पर्छ। तर यो हाम्रो मौलिकता, हामी शान्तिको लागि, आपसी सद्भावको लागि, देशको विकास, समृद्धि, सुशासन स्थापना गर्दै एउटा दीर्घकालीन स्थायित्वको लागि हामीले यो गरिरहेका छौँ। तर प्रश्न छ कि हामी मूल राजनीतिक पार्टीहरूलाई, सरकारमा रहेका पार्टी, प्रमुख प्रतिपक्षलाई पनि आज प्रश्न छ। 2007 सालको क्रान्तिले नेपाली कङ्ग्रेस वरिपरि एउटा शासक वर्ग जन्मायो। 2046 को राजनीतिक परिवर्तनले नेकपा एमाले वरिपरि एउटा शासक वर्ग जन्मायो। 62-63 जनआन्दोलन शान्ति प्रक्रियापछि माओवादी वरिपरि एउटा चाहिँ शासक वर्ग जन्मायो। कि यही हो नेपाली राजनीतिक परिवर्तन भनेर चाहिँ प्रश्न उठ्ने गरेको छ। यो प्रश्न हामी राजनीतिक दलहरू, हामी नेताहरूले यो प्रश्नलाई हामी चाहिँ त्यसलाई पन्छाउने होइन कि हामी सकारात्मक जवाफ दिनुपर्छ, त्यसो होइन। हामीले देशको लोकतन्त्रको लागि, देशको समृद्धिको लागि, देशको स्थायित्वको लागि एउटा विधि सम्मत एउटा चाहिँ प्रतिस्पर्धात्मक खालको समाज तर आपसी सद्भावसहितको समाज निर्माणको लागि हो भन्ने कुरा हामीले पुष्टि गर्नै पर्छ। हामीले आफूलाई त्यो परीक्षामा हामीले खरो उतार्नै पर्ने अवस्था छ। आज मूल राजनीतिक दलहरूका बारेमा विभिन्न भाष्य निर्माण गरिएको छ कि असान्दर्भिक भए विकल्प खोज्नुपर्छ विभिन्न खालका। यस अर्थमा हामी सम्बन्धित दलहरूले आफ्नो ठाउँबाट यो उठेका प्रश्नहरूको जवाफ दिनै पर्छ। यसमा कतिपय नियोजित छन्, कतिपय कुराहरू नियोजित छन्। मूल राजनीतिक दलहरूमाथि अनावश्यक प्रश्न पनि छन्, इतिहास बिर्सिएका छन्, आजका यथार्थ बिर्सिएका छन् कि 2030 वर्षको हाम्रो पञ्चायतको अवस्थाको विकास, सामाजिक विकास, भौतिक विकास, समग्र समृद्धि र पछि चाहिँ 46 पछिको परिवर्तनको 15 वर्षमा त्योभन्दा धेरै सबै क्षेत्रमा प्रगति भएका छन्। 62-63 को यता आउँदा बाँकी ती 15 वर्षलाई डेटामा हेऱ्यो भने सडक सञ्जाल हेर्नुहोस्, विद्युतको अवस्था हेर्नुहोस्, हामी चाहिँ साक्षरताको दर हेर्नुहोस्, उच्च शिक्षाको दर हेर्नुहोस्, सबै विकास निर्माण पूर्वाधार सबै कुराहरूमा पर्याप्त विकास छन्। विगतको 30, पछिल्लो 15, त्योभन्दा पछिल्लो 15 झन् तीव्र विकास छन्। तर आजको यस्तो विश्व एउटा चाहिँ भिलेजको रूपमा, ग्लोबल भिलेजको रूपमा रहेको सन्दर्भमा निश्चय पनि त्यो पुग्दो छैन। जनताका आकाङ्क्षा अनुसार कहीँ न कहीँ हामी खरो उत्रिन सकेका छैनौँ। त्यो प्रश्नहरूलाई हामी राजनीतिक दलहरूले, सरकारले हामीले त्यो उपयुक्त ढङ्गले, सकारात्मक ढङ्गले आफूलाई आत्मसमीक्षा गर्ने, त्यसको सकारात्मक जवाफ दिनुपर्ने हाम्रो जिम्मेवारी छ। आजको सन्दर्भमा सायद त्यो प्रश्न पनि हामीले चाहिँ जवाफ दिनुपर्ने कुरा पनि म यो सन्दर्भमा राख्न चाहन्छु। साथै आज गठबन्धन सरकार छ, यसका अगाडि शान्ति प्रक्रियाका बाँकी काम सम्पन्न गर्ने, एउटा राष्ट्रिय चाहिँ शक्तिहरूलाई विश्वासमा लिएर हाम्रो विदेश नीति होला, हाम्रो आर्थिक नीति होला, हाम्रो विकास नीति, हाम्रा शिक्षा नीति, हाम्रा सामाजिक रूपान्तरणका नीति, सांस्कृतिक नीति लगायतका हामी राष्ट्रिय नीतिहरूमा सत्ता पक्ष, प्रतिपक्ष, राजनीतिक सबै शक्तिहरू र राजनीतिक शक्तिहरू, जसमा दल मात्रै होइन अरू पक्षहरू पनि पर्छ, राज्य सत्ताको राज्यका शक्तिहरू, त्यसलाई विश्वासमा लिएर हामीले एउटा मूल धार निर्माण गर्नुपर्ने आजको हाम्रो जिम्मेवारी रहेको छ। आजको यो सन्दर्भमा सायद विभिन्न सामाजिक सद्भावहरू, धार्मिक सद्भावहरू बिथोलिने खालका घटना देखिएका छन्। त्यस दलहरू राज्य सत्ताको नेतृत्व गरिरहेको नेतृत्व वर्गले लचकताका साथ, संयमताका साथ, धैर्यताका साथ एउटा सामाजिक सद्भाव बनाएर हामी जानुपर्नेछ। हाम्रो नेपाल विभिन्न सभ्यताहरूको एउटा सङ्गम बिन्दुको रूपमा रहेको छ। बहुलता छ हामीसँग, विचारको बहुलता, सामाजिक बहुलता, जात जाति, धार्मिक विभिन्न खालको बहुलता छ। यसलाई हामीले आपसी सद्भाव, आपसी एकताको रूपमा, यसलाई हाम्रो पुँजी, हाम्रो विशेषताको रूपमा ग्रहण गर्दै हामीले एउटा राष्ट्रिय शक्ति निर्माण गरेर, राष्ट्रिय एकता निर्माण गरेर हामीले आजको यो अन्तर्राष्ट्रिय अहिंसा दिवसको सन्दर्भमा हाम्रो प्रतिबद्धता कि हामी कसैका विरुद्ध कोही होइनौँ। हामी गरिबीका विरुद्ध, हामी अशिक्षाका विरुद्ध, पछौटेपनाका विरुद्ध हामी चाहिँ एक हुनेछौँ र हामी अगाडि बढ्नेछौँ भन्ने कुरा आजको सायद हाम्रो प्रतिबद्धता हुनुपर्छ। त्यसको लागि म आफ्नो पार्टीको तर्फबाट यस प्रकारको प्रतिबद्धता व्यक्त गर्दै आजको सरकार जसको बारेमा विभिन्न प्रश्न उठेका छन्, आजको राजनीतिक आवश्यकताले, नेपालको आवश्यकताले बनेको गठबन्धन हो। यसलाई चाहिँ हामीले चाहिँ यसलाई चाहिँ विभिन्न कोणबाट समीक्षा गर्ने, यसका चाहिँ पर्फर्मेन्सहरूलाई चाहिँ मूल्याङ्कन गर्ने कुरा हुन सक्छन्, तर आजको आवश्यकता हो। यसलाई चाहिँ सबैले समर्थन, सद्भाव राख्दै आजका जिम्मेवारीहरू पुरा गर्नेतिर हामी लागौँ भन्ने कुरा नै। महात्मा गान्धी र अन्तर्राष्ट्रिय अहिंसा दिवसको बारेमा धेरै नै चर्चा भइसकेको छ। नेपाली गान्धीवादी नेता महेन्द्र नारायण निधिज्यू जो आदरणीय व्यक्तित्व हुनुहुन्छ, अग्रज हुनुहुन्छ, उहाँको बारेमा पनि पर्याप्त चर्चा सन्दर्भ भएको छ। म उहाँहरूप्रति आफ्नो तर्फबाट सम्मान व्यक्त गर्दछु। आज अन्तर्राष्ट्रिय अहिंसा दिवसको सन्दर्भ एकातिर, अर्कोतिर महेन्द्र नारायण निधि प्रतिष्ठान जो नेपाली गान्धीवादी नेताको नाममा छ, स्मृतिमा रहेको छ, यस सन्दर्भमा हामी नेपालको राजनीतिक घटनाक्रममा विभिन्न समयमा विभिन्न खालका राजनीतिक सङ्घर्षबाट गुज्रिएका छौँ। 2007 सालको परिघटना जो राजनीतिक क्रान्ति हामीले इतिहास अध्ययन गरेका छौँ, त्यो पुस्ताका नेतृत्वकर्ताहरू सायद आज जीवित हुनुहुन्न, धेरै कम हुनुहुन्छ होला सायद। त्यसै गरी हाम्रा विभिन्न श्रृङ्खलाका 36, 46, 62, 63का जनआन्दोलन र हाम्रो पार्टीको नेतृत्व भएको विभिन्न प्रकारको सशस्त्र या शान्तिपूर्ण सङ्घर्ष हाम्रो अगाडि साक्षी छ। 7 सालको क्रान्ति पछिको शान्ति वार्ता या 62, 63 पछिको जनआन्दोलन पछिको शान्ति वार्ता हाम्रा आफ्ना मौलिकताहरू हुन्। हामीले राजनीतिक सङ्घर्ष क्रममा विभिन्न विकल्पहरू, बाध्यात्मक विकल्प हामीले प्रयोग गर्यौँ। हाम्रो इतिहास साँची छ। आजका मुख्य दलहरू आफ्ना पृष्ठभूमि हेर्दा हामी त्यो पाउँछौँ।